विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई यो रातो सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त।
आफ्नो प्रेम सम्बन्धको बारेमा चाल पाइन् भनेर छोरीले आफ्नै आमाको हत्या गर्न खटाइन् 12 लाख दिएर मान्छे मार्ने गुन्डा। कुनै सन्तानले चाहला आफ्नी आमाको आँखाबाट एक थोपा मात्रै पनि आँसु झरोस्, आमालाई दुःख होस्, पीडा होस्, चाहँदैन नि। तर यही नेपालमा आज एक 27 वर्षीय छोरीले प्रेमीसँग मिलेर 12 लाख रुपियाँ गुन्डाहरूलाई बुझाएर आमाको हत्या गराएकी छन्। हेर्नुहोस् त, भक्तपुरको चाँगुनारायण सातकी सावित्रा भट्टराईको हत्यामा उनकै छोरीको संलग्नता रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। भट्टराईको आइतबार बिहान चक्कु प्रहार भई हत्या भएको थियो। हत्याको अनुसन्धानका क्रममा प्रहरीले उनकी छोरी 27 वर्षीय ईश्वरीसहित 4 जनालाई पक्राउ गरेको छ। प्रहरीका अनुसार हत्या गर्ने ईश्वरी पुरानो ठिमीका मोहम्मद नौसादसँग सम्बन्धमा थिइन्। यसबारे आमाले थाहा पाएपछि प्रेमीसँग मिलेर हत्याको योजना बनाएको पाइएको महानगरीय अपराध अनुसन्धान महाशाखा टेकुका एसएसपी सहकुल बहादुर थापाले बताउनुभयो। एसएसपी थापाका अनुसार आमाबाट कुरा बाहिर आउँछ भन्ने डरले आफ्नै प्रेमीसँग सल्लाह गरेर भाडामा दुईजना व्यक्तिहरूको प्रयोग गरेको देखिन्छ। प्रहरीका अनुसार प्रेमीसँग मिलेर उनले आमाको हत्या गर्न भारतीय कन्ट्र्याक्ट किलर अर्थात् भाडाका अपराधी नागरिक अर्जुन कुमार भनिने भोला कुमार र मोहम्मद रसैलाई 12 लाख रुपियाँ सुपारी दिएकी थिइन्। रकम पाए लगत्तै उनीहरूले चक्कु प्रहार गरेर सावित्राको हत्या गरेका थिए। पक्राउ परेका माथि ज्यान मुद्दामा म्याद थप गरेर विस्तृत अनुसन्धान भइरहेको जिल्ला प्रहरीले जनाएको छ। हेर्नुहोस् त, आफ्नै सन्तान यस्तो भएपछि अब विश्वास नै कसलाई गर्ने, कस्तो सोच्नै नसकिने घटना। के प्रेम यति विघ्न अन्धो बन्न सक्छ? तपाईँलाई यस्ता यी अपराधीमाथि के कस्तो सजाय होस् भन्ने चाहनुहुन्छ? आफ्ना अमूल्य विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनुको लागि यी कुरौटेलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी दिनदिनै नयाँ नयाँ खबरहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।